के साँच्चै नै सौर्य एयरलाइन्सको दुर्घटना शंकास्पद छ? बनाउनका लागि काठमाडौँदेखि पोखरा लान खोजेको सौर्य एयरलाइन्समा त्यति धेरै यात्रु किन लिएर जान खोजिरहेका थिए त? त्यहाँनिर सबै यात्रुहरू भने सौर्य एयरलाइन्सकै कर्मचारीहरू रहेको कुरा बताइन्छ। तर तैपनि भोलिको समयमा प्रश्न त यो पनि रहला, सबै यात्रुहरू मर्ने तर तैपनि पाइलट मात्रै कसरी बच्यो भन्ने प्रश्न त पक्कै पनि आउला। तर थुप्रै मान्छेले गरेको प्रश्न चाहिँ के हो भने वास्तवमा बनाउनका लागि भनेर लान खोजेको प्लेनमा त्यति धेरै यात्रुहरू लिएर किन जान खोजिरहेका थिए र त्यसपछि सबै सौर्य एयरलाइन्सकै कर्मचारीहरू किन परे त? यसको प्रश्न थुप्रै मान्छेले गर्नुभएको छ। अझै विशेष गरेर भन्यो भने देशभन्दा बाहिरका मिडियाहरूले यो प्रश्न उठाइरहेका छन्। क्याप्टेन शाक्यले फिलिपिन्सबाट प्रारम्भिक तालिम लिएर आइसकेपछि 2009मा नागरिक उड्डयन प्राधिकरणबाट उहाँले लाइसेन्स लिइसक्नु भएको थियो भने 2014 देखि नै सौर्य एयरलाइन्समा काम गर्दै आउनु भएको थियो। 2016मा अमेरिकाबाट पाइलटको लाइसेन्स लिएर आइसकेपछि 2017बाट क्याप्टेनको रूपमा उहाँले जहाज उडाउने काम गर्दै आउनु भएको थियो। 35 वर्षीय शाक्यले 2077 माघमा नै सौर्य एयरलाइन्सको सञ्चालक निर्देशक भइसक्नु भएको थियो भने तर आजको समयमा यहाँनिर विभिन्न प्रश्नहरू उठाउँदै गर्दाखेरिको समयमा असाध्यै डरलाग्दो घटना भइरहेको छ। त्यस प्लेनमा सहचालक पनि थिए, सहचालक एस कटवालको पनि मृत्यु भएको छ। मुकुल ढकालले पनि यस विषयमा प्रश्न गर्नुभएको छ, तर तैपनि यसमा सत्य तथ्य छानबिन हुनुपर्छ भनेर थुप्रै मान्छेले प्रश्न उठाएका छन्। तपाईँहरूको विचार चाहिँ के हो, के हुन सक्छ वास्तवमा यसको बारेमा प्लिज तपाईँले पनि कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.
के हो? Oh my God, यार।